नमस्कार अनि अभिवादन हजुरहरू सबैमा। हजुरहरूको प्रेरणाले नै फेरि अर्को एउटा साहित्यिक कोसेली लिएर म हजुरहरू समक्ष प्रस्तुत भइसकेको छु। आजको मेरो गद्य कविताको शीर्षक छ फेसबुक। फेसबुक हाम्रो आवश्यकता बनिसक्यो, आदत बनिसक्यो र यही फेसबुक प्रयोजनकै सन्दर्भमा एउटा कविता लिएर आएको छु, सुनेर साथ दिनुहोला। फेसबुकको पानामा सुटुक्क रिक्वेस्ट पठायौ, मैले पनि खुसुक्क एक्सेप्ट गरिदिएँ, के दोष छ र येसमा मेरो। फेसबुकको पानामा सुटुक्क रिक्वेस्ट पठायौ, मैले पनि खुसुक्क एक्सेप्ट गरिदिएँ, के दोष छ र येसमा मेरो। अनि सोध्न थाल्यौ खबर, देखायौ दिलचस्बी, मैले पनि उसै गरिदिएँ, के दोष छ र येसमा मेरो। अनि सोध्न थाल्यौ खबर, देखायौ दिलचस्बी, मैले पनि उसै गरिदिएँ, के दोष छ र येसमा मेरो। तिमीले बखान गर्यौ मेरो रूप अनि सौन्दर्यको, तिमीले बखान गर्यौ मेरो रूप अनि सौन्दर्यको, म पनि मख्ख परिदियें, के दोष छ र येसमा मेरो। फेसबुकमा दौतरी गहिरियो, सामिप्यता बढ्यो, घन्टौँ कुरा हुन थाल्यो, घर परिवार काम कर्तव्य सबै बिर्सिदिएँ, के दोष छ र येसमा मेरो। यो सबै त फेसबुकले पो गर्यो। फेसबुकमा दौतरी गहिरियो, सामिप्यता बढ्यो, घन्टौँ कुरा हुन थाल्यो, घर परिवार काम कर्तव्य सबै बिर्सिदिएँ मैले, यसमा के दोष छ र मेरो। यो सबै त फेसबुकले पो गर्यो। नाता जोडिदिने पनि यही फेसबुक अनि तोडिदिने पनि यही फेसबुक। हजारौं माइल पर पुगेका प्रिय मनहरू भेटाइदिने पनि यही फेसबुक अनि वर्षौं पुरानो सम्बन्ध मेटाइदिने पनि यही फेसबुक। हजारौं माइल पर पुगेका प्रिय मनहरू भेटाइदिने पनि यही फेसबुक अनि वर्षौं गहिरो सम्बन्ध मेटाइदिने पनि यही फेसबुक। बढीरहेका पाइला पछि कसैको नछुटोस्, बढीरहेका पाइला पछि कसैको नछुटोस्, सुमधुर सम्बन्ध अनि घरबार कसैको नटुटोस्। बढीरहेका पाइला पछि कसैको नछुटोस्, सुमधुर सम्बन्ध अनि घरबार कसैको नटुटोस्। सही प्रयोग गरौँ है यो फेसबुकको, सही प्रयोग गरौँ है यो फेसबुकको, पाइँदैन मिठो सम्बन्ध फेरि टुट्यो भने यो, पाइँदैन मिठो सम्बन्ध फेरि टुट्यो भने यो। धन्यवाद साथको लागि। व्यस्त कार्य रुटिनका बावजुद पनि समय निकालेर मेरो भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद भन्न चाहे। र मैले अघिल्ला भिडियोजहरूमा पनि भनेको छु, म कुनै कवि साहित्यकार होइन, खालि मनका भावहरूलाई हजुरहरू समक्ष ल्याएर मनोरञ्जन गराउने प्रयास मात्र गरेको हुँ। हजुरहरूको फ्रुटफुल एकदम प्रोडक्टिभ कमेन्टहरूको अपेक्षा गर्दछु र मेरो भिडियोजहरू अरू हजुरहरूलाई मन पर्यो भनेदेखि मेरो नाम नै नमिता दवारी टाइप गरेर पनि युट्युबमा हजुरहरूले मेरो भिडियो हेर्न सक्नुहुनेछ। हजुरहरूको समय शुभ रहोस् भन्दै बिदा मागे। हवस् त, धन्यवाद, जय होस्।